दर्शकवृन्द, गत फाल्गुनको 29 गतेदेखि प्रदर्शनमा आएको चलचित्र अन्जिलाले बक्स अफिसमा आज 48 दिन पार गर्दैछ भने गत चैत्र 29 गतेदेखि प्रदर्शनमा आएको चलचित्र पिताम्बरले बक्स अफिसमा आज 19 दिन पार गर्दैछ। त्यसैगरी यही वैशाखको 12 गतेदेखि प्रदर्शनमा आएको चलचित्र भुटानले पनि बक्स अफिसमा आज 5 दिन पुरा गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी तिनैवटा चलचित्रको बजेट, अहिलेसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै हिट र फ्लप भर्डिक्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र अन्जिलाको। मिलन चामलिङ राईको निर्देशनमा तयार भएको बायोपिक जनरमा आधारित चलचित्रको शीर्ष भूमिकामा हामीले एन्जिला तुम्बापो सुब्बा, दयाहाङ राई, सृजना सुब्बा, माओत्से गुरुङ, विजय बराल, बुद्धि तामाङ, सुनिल थापा लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। मुन लभ इन्टरटेनमेन्ट पालीको ब्यानरमा निर्माण भएको चलचित्र अन्जिला बनाउन झन्डै 2 करोड खर्च भएको थियो भने चलचित्रले नेपालबाट आफ्नो लगानी सुरक्षित गरेर हिटको भर्डिक्ट प्राप्त गर्न 4.5 देखि लिएर 5 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने निर्माण पक्षका अनुसार सुरुवाती 3 दिनमा 2 करोड 7 लाखको ग्रस कलेक्सन गरेको चलचित्रले 13 दिनमा 8 करोड 70 लाखको ग्रस कलेक्सन गरेको थियो। त्यसैता निर्माण पक्षले आधिकारिक कमाई सार्वजनिक नगरे तापनि यता फेरि चलचित्र विकास बोर्डका अनुसार फिल्मले 38 दिनसम्म आइपुग्दा 8 करोड 28 लाख हाराहारीको ग्रस कलेक्सन गरेको छ। तर उता वितरकको आँकडालाई आधार मान्ने हो भने चलचित्रले हिजो बक्स अफिसमा 47 दिनसम्म आइपुग्दा झन्डै 11 करोड 57 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। चलचित्रको बक्स अफिसमा आज 48औं दिन चलिरहेको छ। आज मंगलबार केही हलमा डिल्डे पनि रहेका छन्। त्यहाँ चलचित्रको अकुपेन्सी 30% भन्दा माथि रहेको छ भने डिल्डे भएका हलमा बाहेक अन्य हलमा 10 देखि लिएर 15% हाराहारीको ओभरअल अकुपेन्सी छ। त्यसै कारणले चलचित्रले बक्स अफिसमा आज 3 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र पिताम्बरको। कृषा चौलागाईको निर्देशनमा तयार भएको एक्सन ड्रामा जनरमा आधारित चलचित्रको शीर्ष भूमिकामा हामीले प्रदीप खड्का, दयाहाङ राई, सौगात मल्ल, आर्यन सिगदेल, अनुप विक्रम शाही, सुरक्षा पन्त, सुपुष्पा भट्ट, दिव्या रायमाझी, गौरी मल्ल, रविन्द्र झा, प्रमोद अग्रहरी, कामेश्वर चौरासिया लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। केपी फिल्म्सको प्रस्तुतिमा तयार भएको यो फिल्मको बजेट झन्डै 5 करोड हाराहारीमा रहेको छ भने चलचित्रले नेपालबाट आफ्नो लगानी सुरक्षित गरेर हिटको भर्डिक्ट प्राप्त गर्न कम्तीमा पनि 10 देखि लिएर 12 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने वितरण कम्पनीका अनुसार सुरुवाती 4 दिनमा फिल्मले 3 करोड भन्दा माथिको ग्रस कलेक्सन गरेको थियो। त्यसैता वितरकले कुनै पनि आधिकारिक कमाई सार्वजनिक गरेका छैनन्। यद्यपि चलचित्र विकास बोर्डले भने यो फिल्मले सुरुवाती 9 दिनमा मात्र 2 करोड 58 लाखको ग्रस कलेक्सन गरेको जनाएको छ। तर हामीले प्राप्त गरेको एस्टिमेट रिपोर्ट अनुसार वितरकको आँकडालाई आधार मान्ने हो भने फिल्मले हिजो 18 दिनसम्म आइपुग्दा झन्डै 4 करोड 65 लाख हाराहारीको ग्रस कलेक्सन गरेको छ। चलचित्रको बक्स अफिसमा आज 19औं दिन चलिरहेको छ। आज पनि यो फिल्मको ओभरअल अकुपेन्सी त्यही 10 देखि लिएर 15% हाराहारीमा छ। त्यसै कारणले चलचित्रले बक्स अफिसमा आज 5 देखि लिएर 7 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। किनभने डिल्डे भएका हलमा चलचित्रको अकुपेन्सी 30% देखि लिएर 50% सम्म छ। अब कुरा गरौँ चलचित्र भुटानको। विनोद पौडेलको निर्देशनमा तयार भएको यो चलचित्रको शीर्ष भूमिकामा हामीले हरिवंश आचार्य, अदिति प्याकुरेल, दयाहाङ राई, जोएस पाण्डे, रिचा घिमिरे, पूजा चन्द लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। म्याड मङ्की फिल्म्सको प्रस्तुतिमा तयार भएको यो फिल्मको बजेट झन्डै 7 करोड रहेको निर्देशक पौडेलले बताएका छन्। चलचित्रले नेपालबाट आफ्नो लगानी उठाउन मात्रै 15 करोड भन्दा माथिको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो। अहिलेसम्म चलचित्रको निर्माण पक्ष, चलचित्र विकास बोर्ड अथवा वितरक कसैबाट पनि आधिकारिक कमाई यो फिल्मको सार्वजनिक गरिएको छैन। तर हामीले प्राप्त गरेको एस्टिमेट रिपोर्ट अनुसार फिल्मले हिजो 4 दिनसम्म आइपुग्दा बक्स अफिसमा 15 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। चलचित्रको बक्स अफिसमा आज 5औं दिन चलिरहेको छ। आज पनि चलचित्रको अकुपेन्सी खासै राम्रो छैन। त्यसै कारणले चलचित्रले आज पनि बक्स अफिसमा त्यही 1.5 देखि लिएर 2 लाख हाराहारीको ग्रस बक्स अफिस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। हवस् त यति भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद।